नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल अक्का गुरुङ एकेए जियाजी। हामी चाहिँ आज टुर जान लागेको, हामी हाइकिङ प्लस अस्ट्रेलियन क्याम्प जान लागेको। भयो नि त, धम्पुस भएर जाँदैछौँ है गाइस। सबैजना राम्रोसँग आउनु होला, सबैजनाले रमाइलो गर्नुपर्छ, रमाइलो मान्नुपर्छ, गुड हुन्छ। ल गुड लक। यस्तो बाटो खतम छ। ल हामी अहिले हरिचोकमा, अरू साथीहरू आयो भने त्यो गाडीमा जाँदै। ल हामी चाहिँ आज अस्ट्रेलियन क्याम्प जाने रेडी भयौँ फाइनली। बाला साथी, खिना साथी, उहाँ चाहिँ युकेदेखि आउनुभएको अस्ट्रेलियन क्याम्प जाने भनेर। ज्योति, यता खेमु, यता देवकुमारी बहिनी, एकजना साथी त्यहाँबाट झर्दै हुनुहुन्छ। हामी यतातिर तयारी भएको अवस्थामा छौँ। ल हेर्नुहोस् यता साथी, मेरो डियर फ्रेन्ड त उहाँ।
कस्तो आतुरी भएछ मलाई त।
अरूलाई नाम लेख्न नदिने।
दोकानमा थियो नि।
ल अब हामी एकछिनपछि हिँड्छौँ। एउटा साथीलाई कुर्दैछौँ है, चन्द्रावतीलाई।
ए भिडियो पो रहेछ उता त है।
हे चन्द्रावतीलाई सधैँ फर्स्ट आवरमा चन्द्रावतीलाई कुरेकै हुन्छ। जाने यात्रा चाहिँ अब सफल रहोस् ल है साथीहरू। अहिले हामी हरिचोकमा
ल सुभाष त कति बजे हिँड्यौँ हामी यहाँबाट?
के लिनु पर्दैन स्योर हो।
ठ्याक्क अब होइन, अब
बेकै छुन पुग्छ।
1:20 भयो। ल हामी लाग्यौँ है गाइस।
गाडी त त्यो त फर्स्ट इयर काङ्ग्रेस जिन्दाबाद सेकेन्ड
मेरोमा मैले टुरी ल्याएको छु। मैले हुसुसै हो।
जो मान्छे बाक्लो छ त्यहीले बाक्लो लाग्छ।
अघि भनाटिङमा पानी परेर यस्तो जाडो भयो थियो। अनि उहाँ
उल्टो भयो, उल्टो उल्टो।
अर्को गीत गाउँ त। के गीत? लमजुङको हावा सरेर भनेर।
ए डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। ल धम्पुस आइपुग्यो है। बाटो चाहिँ तीव्र गतिमा हुँदो रहेछ। धम्पुसको सित्तो पर आइपुग्यौँ हामी। ल धम्पुस आइपुग्यो।
गाइदेऊ न हावा सरर।
ल साथीहरू, एक ट्रिप चाहिँ अघि नै आइसक्यो, हामी अब झर्ने। ल ल झऱ्यो। ल साथीहरू त यहाँ आइसक्नु भयो रहेछ। हेलो हेलो हजुर, ए हामी त गीत गाउँदै आएको, घाँटी बस्यो।
पानीको करुवा झर झर यो खेमहरू।
ल ल पानीको करुवा यो खेमोहरू अरे।
Welcome to nice view.
Dhampus देउरालीको nice view होटेलमा हामी सम्झना महिला बिकास मञ्चका सम्पूर्ण साथीहरू आज यहाँ भेला भएको छौँ। हामी टुर आएको छ है आज अस्ट्रेलियन क्याम्प। ल ल ल हुन्छ।
2 days 1 night stay.
हामी 2 बजे धम्पुस पुग्यौँ। धम्पुस पुगेपछि हामी नास्ता खाने तर्खरमा छौँ अहिले। धम्पुस देउरालीको नाइस भ्यू होटेलमा हामी त्यहाँ गएर खाजा खाँदैछौँ अब एकछिनपछि। नाइस भ्यू होटेलको ओनर उहाँले हामीलाई
हामी यहाँ रेडी छौँ है। कस्तो छ?
दामी दामी नखाऊँ होला।
प्लिज टेक it. How
कति रमाइलो भाइ, खाजा नि मिठो खानु पाएको। यहाँ आज छोरीले अर्डर गरेको कि
शर्मिलाले
शर्मिलाले? चन्द्र पनि भेट्दैन र ससुरा आयो क्या।
खाइसक्यो? म त तपाईँलाई भुलेँ।
ल
ल खै तपाईँको?
ल मेरो
ए यता हाजीको खै तिमीलाई ससेसै हालिदिएँ नि हाजीलाई त।
ए ल तिम्रो लिएर आऊ अब। ए लिएर आउँछु नि के हो।
ल यता बाबा जाओस्।
मेरो छोरी मेरो सानोलाई पनि चेस। नाइस भ्यू होटलको ओनरले स्पोन्सर गर्नुभएको छ।
ल हो, ओहो होला जस्तो रहेछ।
यति मिठो खाजा खुवाउनु भयो उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद छ नाइस भ्यू होटलको ओनरलाई।
ल कस्तो लागिरहेछ हजुरलाई?
हामी धन्यवाद दिएर मात्रै सकिँदैन, त्यसको लागि हामी एकदम आभारी छौँ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ नाइस भ्यूसम्म आउँदा?
एकदम राम्रो रमाइलो भयो।
ल है
thank you for खाजा।
खाजा ल
है, खाजाको लागि धेरै धेरै धन्यवाद। हाम्रो कमला साथीको चाहिँ सम्धिनीज्यूले चाहिँ हामीलाई चाहिँ खाजा, मिठो खाजा खुवाउनु भयो है, एकदम मिठो।
सम्झिन्छु
उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँले चाहिँ फेरि स्पोन्सर पनि भन्नुभयो। यहाँ चाहिँ यस्तो टेन्स भइरहेछ। अब आउने बेलामा चाहिँ हामी पक्कै यहीँ भात खान आउनेछौँ र हामी चाहिँ एडभर्टाइज पनि गरिदिनेछौँ है दिदी। अब हाम्रो इष्टमित्रहरू जो आए पनि नाइस भ्यूमा आउनु होला।
नाइस भ्यूको ल त नि।
कति
कति राम्री कान्छीको सम्धिनी
धम्पुसको डाँडैमा
हावा सरर जता छ निर्माया उतै नजर।
ए जाउँ उताबाट हो।
यताबाट जाने।
एकछिन।
ल हजुर। ओहो ट्रेकिङ त हाम्रो
Huge large.
ल है।
हाजीकोबाट भएपछि त कसैकोबाट खिच्न नि पर्दैन कि, केही हुन्न, मैले खिचिदिन्छु नि। ल सर ल जय जय ल ल जय ल हिँड्नु ल।
आधा बाटोमा आइपुग्यौँ हामी। यहाँबाट उता वे टु पोथना उतातिर तिनजना साथी हिँडाइमा जतिखेर पनि अगाडि हुन्छ। आमामामा ए कति राम्रो देखेको। गुराँसको फुल किन हेर्नु पर्थ्यो र सबैको टाउकोमा गुराँसको फुल फुले रहेछ। सबैको टाउकोमा गुराँसको फुल फुलेछ। ल आज त गुराँस होटलमा गुराँसै फुल्ने भयो।
ल है साथीहरू, आइया आइया ट्रेकिङमा। आमामा कस्तो राम्रो देखेको।
ए अहिले ल्यायो भने
करिब करिब आइपुग्यो हामी, अब एक बित्ता मात्रै होला अलिकति माथि। ओहो
एक वर्षदेखि हामी एक हौँ, योजना बनाएको एक हौँ। जति वेट थियो त्योभन्दा धेरै वेट बोकापछि मान्छेको हालत कस्तो होला। बराबरै होला। ओइ फेरि गर त, ऊ आयो उता दोस्ती।
कता?
यो गुरुको मलाई पेट दुखिन्छ।
हेलो, रमाइलो भइरहेको।
सम्झना महिला बिकास मञ्च पृथ्वीनारायण क्याम्पस भुपु महिला बिद्यार्थीहरुको साझा संस्था। आहा, यो ज्याकेट कस्तो सुहाएको, सबैजनालाई एकदम सुहाएको छ है। अनि यो रातो टोपी क्या राम्रो देखेछ ओ।
पोथर्न मर्दी ट्रेक धम्पुस। ल साथीहरू आइपुग्नु भयो। हजुर ल सबैजना सम्झना महिला बिकास मञ्चका साथीहरू, हामी डेस्टिनेसन hotel Gunas.
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy myself some time to get me to that place. All I want, all I want, all I want is you. Staying up, staying up till we want to. Tell you what, tell you what, tell you what, I bet that we could see through.
दोस्रो पटक हो, कोही साथीहरू चाहिँ फर्स्ट टाइम भइरहेको छ होला, त्यसकारण राम्रोसँग अवलोकन गर्नु होला। हिजोको वेदर एकदमै नराम्रो थियो, तर आजको वेदर एकदम फाइन भयो, राम्रो भयो। अनि यो वेदर अहिले चाहिँ सनसेट हुने बेला हो, यो बेला घाम डुब्ने बेला हो। यतिखेर घाम चाहिँ तल त्यो डाँडाबाट यस्तो राम्रो देखिन्छ अरे, तर हामीले चाहिँ देख्न पाएनौँ आज। भोलि बिहान सायद लक्की छौँ भने हिमाल चाहिँ प्रष्ट यहीँ नजिकै देख्न सक्छौँ हामीले। त्यसै कारण अब दुःख सुख एक रात चाहिँ यहीँ बसौँ होइन। मैले फोन गर्दाखेरि प्याक भइसक्यो भन्नुभयो, ठिकै छ, कमनमै बसौँ न त एक रात भनेर कमनमै बस्दाखेरि दुःख सुख यो रुमहरू कस्तो छ भरे हामीले अनुभव पनि होला। तैपनि होइन, भोलि बिहानसम्म हाम्रो भ्रमण चाहिँ एकदमै सफल होस् भन्ने म चाहन्छु। सबैजना एकदम आरामदायी रहोस्, खुसी रहोस्, हाम्रो मन आफैले खुसी पार्ने हो। हामी नाचगान गरौँ, एकछिनपछि हामी खाना खाउँ, खाना खाइसकेपछि हामी मनोरञ्जन गरौँ, त्यसपछि हामी चाहिँ बातचितहरू गर्दै गरौँ, गफ पनि गर्दै गरौँ, फोटो पनि हान्दै गरौँ, यतातिर पनि जाँदै गरौँ है।
म धेरै पटक चाहिँ हजुरहरूसँग चाहिँ आउँछु भनेर कोसिस गरेँ, तर आफ्नो घरको परिस्थितिले गर्दा म जुट्न सकेको थिएन। अहिले चाहिँ म हजुरहरूसँग पनि जुट्न पाएँ। साथसाथै हामी सम्पूर्ण योचोटि चाहिँ निकै धेरै साथीहरू हामी भेला भएको छौँ होला, मलाई त्यस्तो लाग्छ। र हामी सबै यो रमाइलो उसमा चाहिँ हामी आज यहाँ आएर
योभन्दा अगाडि भएको भए म छुटेको थिएँ, मलाई जाने मौका मिलेको रहेछ क्या अहिले। त्यसमाथि पनि अब साथीहरूको के अरे उनीहरू नहोस्, कोही तकलिफ नहोस् कि हाम्रो एनआर।
सम्झना महिला बिकास मञ्चको अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो सम्झना महिला बिकास मञ्चको तर्फबाट हार्दिक नमन गर्दै।
दिनुभएकोमा
सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्दै मलाई चाहिँ आँसु कवि भनिदिनु भयो दिदीले, तर आजको मितिसम्म कविता त भने छैन, तैँले म एकचोटि ट्राई गर्छु है, लेखेको छु
जाओस् जाओस्।
है। मेरो परिचय र यात्राको धुन, मेरो परिचय र यात्राको धुन अन्नपूर्णको काखमा आज पाइला पारे सारा दुःख हरे, बुझ्नुभयो, सारा दुःख हरे। म हुँ एक यात्री नयाँ कथा खोज्ने, म हुँ एक यात्री नयाँ कथा खोज्ने, पहाडमा यो थकानहरू थुम्काहरूमा आफ्नै खुसी रोज, काँधमा झोला मनमा उमङ्ग लिएर आएको छु, काँधमा झोला मनमा उमङ्ग लिएर आएको छु, अस्ट्रेलियन क्याम्पको आँगनमा सुस्तरी सुस्तरी गाएको छु है। माछापुच्छ्रेको सेतो मुसुक्क मुस्कान हेर्दै म रमाउँछु, एक दिन यो यात्रामा म आफैलाई पाउँछु, एक दिन यो यात्रामा म आफैलाई पाउँछु।
वाह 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 वाह।
है। अब यो यात्रामा ज्योति, अब ज्योति भन्ने शब्द कस्तो लाग्छ होइन है। नाम मेरो काँडेको उकालो भन्ने चाहिँ यताबाट गएपछि हुन्छ भने यो अहिले हामी धम्पुसबाट आएको छौँ, यो दुईतिरबाट आउन मिल्छ।
यता जान्छ।
धम्पुसको त्यो बाटो काट्दै, धम्पुसको उकालो त्यो बाटो काट्दै, उकालीमा म चढ्दै, हिमालको अस्ट्रेलियन बेस क्याम्पको आँगनमा खुसी बोकी बढ्दै, हिमालको चकमङ्गसँगै यहाँ हिमालहरू देखिन्थ्यो, ऊ त्यहाँ अलिअलि देखिन्छ है, चकमङ्ग देख्दै थकाइ मेट्दै गुराँसको फेदमुनि सुस्ताउँदै, अघि त्यहाँ आएर पल्टिनु भएको थियो कि दिदी, सुस्ताउँदै धौलागिरी अनि माछापुच्छ्रे आँखा अघि हाँस्दै, आज मलाई मन छ यही हिमालसँग नाच्ने, हिमालसँग गाउने, रमाउने, क्याम्पिङ गर्ने, साथीहरूसँग बस्ने, भोलि बिहान उठेर पुनः फेरि पोखरा फर्किने। जय सम्झना महिला बिकास मञ्च। धन्यवाद।
जय वाह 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 वाह।
मेरो सर्वप्रथम न्यानो अभिवादन। र आज हाम्रो यो जुन भ्रमण के अरे पहिलादेखि नै एकदमै उत्साहजनक रूपमा जाने भन्ने कुरामा उस गर्दा गर्दा पनि पेन्डिङ भइराखेको थियो। बल्ल आज चाहिँ एकदम राम्रो समयमा जुरेको छ र यो समयमा हामी अझै विदेशमा रहनुभएको दुईजना साथीहरूलाई पनि यसरी समेट्न पाउँदाखेरि झनै रमाइलो अनुभव भइरहेको छ। र यसै क्रममा पनि हामी यो टोपी अनि ज्याकेट है लाएर यसरी सामाजिक कामहरू राम्रो राम्रो गरेर अझै समाजमा हामी परिचित हुन पाऊँ भन्ने आशा र अपेक्षा बोक्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
साथीहरूमा नमस्कार। आज हामी एकदमै चुनौतीपूर्ण वेदरमा पनि हामी आज यहाँ आउन सफल भएका छौँ। सबै हामी दिदीबहिनीहरू, हामीलाई त्यसै त चुनौती छ, आफ्नो एउटा घर व्यवहारदेखि सबै कुरा म्यानेज गरेर हिँड्नलाई, त्यहीमाथि हामीलाई प्लस एकदमै दुई तिन पटकको हाम्रो यो के अरे क्यान्सल गरेको प्रोग्राम पनि हामी आज फेरि आज हामीमाथि 11 बजेको हामी निस्किने टाइममा कस्तो वेदरले हामीलाई कस्तो च्यालेन्ज गरेको थियो, तर पनि दिदीबहिनीहरू एकदमै उत्साहपूर्वक यो हाम्रो आजको यो हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत नै पर्ने यो कार्यक्रमलाई सफल बनाउन हामी सबैजनाको एकदमै बलले हामी आज यहाँ आइपुगेका छौँ, आइपुग्न सफल भएका छौँ। वेदरले पनि यतिको हामीलाई साथ दिएकै हो भनेर म चाहिँ
यो संस्थालाई नै यसरी नै अगाडि बढाउन पाऊँ अनि त्यही हो, खुसी छु, रमाइलो छु, रमाइलै भइरहेछ होइन, यस्तै होस् हाम्रो साथीहरू पनि, त्यही हो। नमस्ते, ल धन्यवाद।
त्यसको लागि पनि हाम्रो मौसमलाई हामीलाई धेरै धन्यवाद दिनुपर्छ। त्यस्तै गरी 3 पटकसम्म हाम्रो यो
सबैजना चाहिँ यसरी जुट्दै गर्छौँ। हामी प्रत्येकलाई हेर्दाखेरि बढाउँदै यो बारेमा र खर्चको बारेमा कार्यक्रम सिद्धे पनि छलफल गर्न मिल्यो त्यसमा।
32,500। यो कम्प्लिट
यो पालि त अहिले
मलाई जाने मौका मिलेको रहेछ कि अहिले।
खोली सलाला झरीको झलाला, ए खोली सलाला झरीको झलाला।